यानि तपाईंहरूको आशीर्वादमा 2019मा म मुख्यमन्त्री बनेपछि मैले हरेक वर्ष सकेवा समारोहमा आफ्नो उपस्थिति जनाएको छु, तपाईंहरूलाई थाहा छ। राई समुदायको अमूल्य विरासत, पवित्र मुन्दुम, जीवन्त सिलिनाच, भाषा र यस पर्वका गहन अनुष्ठानहरूको संरक्षणप्रति तपाईंहरूको अतुलनीय योगदानको जति नै प्रशंसा गरे पनि यहाँ कम नै हुन्छ। आज म डाक्टर विमल राईज्यूलाई म आज सलाम गर्न चाहन्छु। आज AKRS सिक्किमका उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँ तपाईंहरूलाई कतिजनालाई थाहा छ या छैन, आज उहाँको घरमा है जुठो परेको छ। उहाँको आफ्नै घरमा आफ्नो सन्तानको मृत्यु भएको छ। अब त्यसै हो भनेदेखि त उहाँले त्यो कुरा अगाडि ल्याउँदैन, कसैले काट्न सक्दैन। होइन, मेरो घरमा त यस्तो पर्यो, म त जानु पर्यो भन्दाखेरि कसैले पनि नाइ भन्न सक्दैन। मैले पनि सोचेको थिएँ कि आज यो कार्यक्रममा सायदै विमल राई सर चाहिँ हुनुहुन्न होला, डाक्टर विमल राईज्यू हुनुहुन्न होला, किनभने उहाँ आफ्नै घरभित्र है उहाँको आफ्नो सन्तानको मृत्यु भएको छ भने अवश्य पनि हुनुहुन्न, उहाँ जानुपर्छ। तर आज उहाँ एउटा समुदायको है अखिल किराँत राई सङ्घ सिक्किमको अध्यक्षको नातामा उहाँले आफ्नो सन्तानको मृत्यु भए तापनि उहाँले छोडेर आज यो कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ। यो उहाँको ठुलो योगदान, उहाँको ठुलो सेक्रिफाइस। अनि यो चाड खालि राई समुदायको मात्रै चाड हो भनेर होइन, यो चाड हामी सबै सिक्किमेको हो भनेर हामी आएका छौँ। नाक्चो, सिलेनी कुबेनी, समदोङमी, बमिहाङ, तपाईंहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि मेरो परिवारको तर्फबाट अनि उपस्थित सम्पूर्ण मन्त्रीगणको तर्फबाट, विधायकगणको तर्फबाट सादर नमन गर्न चाहन्छु। सृष्टिसँगको हाम्रो गहिरो सम्बन्ध, प्रकृतिप्रति हाम्रो प्रगाढ श्रद्धा र जीवन चक्रको सम्मान गर्ने उत्सव हो सकेवा। यस पर्वले पवित्र भूमि पूजा, छन्दमय सिली नाच र पुर्खौली संस्कार एवं अनुष्ठानहरूका माध्यमबाट राई समुदायको प्रकृतिको समर्पण, अनन्त चेतना साथै अटल एकता झल्काउँदछ यो सकेवाले। सकेवाले हामीलाई प्रकृतिसँग तालमेल मिलाएर बाँच्न, हाम्रा पुर्खाको सम्मान गर्न र हाम्रो पोषण गर्ने भूमिको संरक्षण गर्ने प्रेरित गर्दछ। अनेकौँ वातावरणीय चुनौतीहरूको सामना गरिरहेको यस विश्वमा सकेवाको सन्देश धेरै प्रासङ्गिक एवं बहुमूल्य छ। हामीले आफ्नी भूमि माताको रक्षा गर्नुपर्छ र दिगो जीवन अपनाउनुपर्छ। सकेवा केवल राई समुदायको मात्र चाड होइन, यो हामीलाई हाम्रो एक अर्काको गहिरो सम्बन्धको सम्झना गराउने पवित्र चाड हो। किराँत सभ्यताले भन्छ, हामी प्रकृतिका मालिक होइनौँ, हामी प्रकृतिका सन्तान हौँ। सकेवाले हामीलाई प्रकृतिसँग लडेर होइन, मिलेर बाँच्नुपर्छ भन्ने सन्देश दिँदछ। आज म तपाईंहरू अघि कृतज्ञता र सम्मानले भरेको हृदयका साथ म उभिएको छु। तपाईंहरूको निम्तोलाई स्वीकार गरेर तपाईंहरूलाई सम्मान गर्न म आएको छु। यस पवित्र उत्सवमा सहभागी हुनुहुने राई समुदायका सम्पूर्ण महानुभावहरूलाई साथै हरेक सिक्किमेलीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी यहाँ कुनै पोलिटिसियन भएर होइन, सरकार वा समुदायको रूपमा होइन, आज हामी हाम्रो साझा विरासतको भावनाले जोडेका एउटै भूमि सिक्किमका सन्तान सिक्किमेको रूपमा भेला भएका छौँ। हामीले कहिले पनि यहाँ आउँदाखेरि या कुनै पनि जातिको पर्वमा जाँदाखेरि त्यहाँनिर कुनै पनि जात भएर होइन, तर हामी सिक्किमे भएर त्यहाँ पुग्नुपर्छ। आज हामी सिक्किम सरकारको तर्फबाट म लगायत मेरा मन्त्रीमण्डलका सम्पूर्ण सदस्यहरू, विधानसभाका सम्पूर्ण विधायकहरू, यानि सल्लाहकारहरू, जति पनि यहाँ यस सकेवा उँधौली पर्वमा हामी उपस्थित भएका छौँ, हामी तपाईंहरूलाई सम्मान गर्नका निम्ति, तपाईंहरूलाई साथ दिनका निम्ति, अनि यो चाड खालि राई समुदायको मात्रै चाड हो भनेर होइन, यो चाड हामी सबै सिक्किमेको हो भनेर हामी आएका छौँ। र पहिला पहिला कुनै पनि जातिको पर्व हुँदाखेरि पार्टीको झन्डा लगाएर आउनु पर्थ्यो, कुनै पनि विशेष पार्टीको सदस्य भएर आउनु पर्थ्यो। तर हामी सरकारमा आएपछि यो प्रथालाई हामीले हटाइदिएका छौँ। आज कुनै पनि समुदायको पारम्परिक चाडपर्व आउँदाखेरि, यानि कार्यक्रममा आउँदाखेरि हामी कुनै पनि पार्टीको होइन, कुनै पनि लिडर होइन, तर तपाईंहरूकै सन्तान भएर हामी आउने गर्छौँ। त्यसैले गर्दाखेरि आज तपाईंहरू सबैजना मिलेर प्रत्येक वर्ष, हरेक वर्ष तपाईंहरूले सकेवा पर्व मान्नुहुन्छ। अनि यो पर्वलाई अझै अगाडि लानका निम्ति, यो पर्वलाई यो पृथ्वी जबसम्म रहन्छ तबसम्म बचाउनका निम्ति, यसको संरक्षण गर्नका निम्ति सबैभन्दा ठुलो जिम्मेवारी राई समुदायको हो अनि सिक्किमेको हो। आज यो पर्वमा को आउँछ, को आउँदैछ होइन, तपाईंहरूले हामी सबैजनाको आफ्नो आफ्नो जातीय पर्वमा हामी सबैले सोच्नुपर्छ, यो हाम्रो पर्व हो। कुन व्यक्ति को आउँछ अनि को को अर्गनाइजर छ भनेर होइन, तर यो चाहिँ हाम्रो पर्व हो। यो पर्वलाई बचाएर लानुपर्छ, यसको संरक्षण गर्नुपर्छ, अझै उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ भने यसलाई सबै एक लागि पर्नुपर्छ। हामीभित्र भएको इगोलाई, अहङ्कारलाई हामीले त्याग्नुपर्छ। तब मात्रै हामी समुदायहरूको विकास हुन्छ, प्रगति हुन्छ। किनभनेदेखि हाम्रो पिता पुर्खाले यहाँसम्म ल्याइ पुर्‍याएको छ। पहिलाको जेनेरेसनले यो सकेवा पर्वलाई भनौँ या चासोक तङ्नामलाई भनौँ, लोसुङलाई भनौँ, नामसुङलाई भनौँ, यानि तमु लोछारलाई भनौँ, यहाँसम्म उहाँले ल्याइदिनु भयो। अब यसलाई अगाडि उहाँहरूले है, उहाँहरूको उमेरले गर्दाखेरि, उहाँहरूको एजले गर्दाखेरि धेरै अघि लान सक्दैन। अनि त्यसलाई लानको निम्ति हाम्रो युवा जमातहरू तयार हुनुपर्छ। युवा जमातहरू तयार हुनुपर्छ। यो एउटा हाम्रो आफ्नो आफ्नो परम्परालाई अगाडि बढाउनको निम्ति, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई, आफ्नो वेशभूषालाई अगाडि बढाउनको निम्ति हाम्रो युवाहरू तयार भएर आउनुपर्छ। आज यो एउटा रिले रेस जस्तो, रिले रेस, रिले रेसमा एउटादेखि अर्को, अर्कोदेखि अर्को कुद्छ। अनि जुन चाहिँ मसाल हुन्छ त्यसलाई तपाईँको है, तपाईँको दिँदै कुद्छ, एउटा कुद्छ, त्यहाँदेखि फेरि अर्को कुद्छ, उसलाई साथ दिनको निम्ति। तर हाम्रो पिता पुर्खाले उहाँले दुःख कष्ट तिनताका समयमा, त्यति बेला पिता पुर्खाको समय कस्तो समय थियो होला? त्यति बेला धन सम्पत्तिको पनि कम्ती, अनि संसाधनको पनि कम्ती, बाटोघाटो पनि त्यति बेला थिएन, अनि त्यति बेला भने जस्तो जनसङ्ख्या पनि थिएन। तर पनि उहाँहरू धेरै कष्टहरू सहेर यो पर्वहरूलाई यहाँसम्म ल्याइ पुर्‍यायो। सकेवा पर्वकै उदाहरण हो, यहाँसम्म उहाँले ल्याइ पुर्‍यायो भनेदेखि आज त हामीसँग सबै कुरा छ। आज त हाम्रोमा संसाधन छ, आज हाम्रोमा सुविधा छ, हाम्रोमा आज धन सम्पत्ति पनि छ, आज हाम्रोमा जनसङ्ख्या पनि छ, आज सबै समुदायको साथमा सरकार पनि खडा छ भनेदेखि यो रिले रेसलाई, यो जुन चाहिँ हाम्रो ब्याटल छ, त्यो ब्याटललाई अगाडि बढाएर लानुपर्छ। यसको लागि अब हाम्रो युवा जमात तयारी हुनुपर्छ। खालि मैले राई समुदायको मात्रै कुरा गरेको होइन, यहाँ सम्पूर्ण सिक्किमे समुदायलाई अगाडि बढाउनको निम्ति युवा जमातहरू अगाडि बढ्नुपर्छ, आउनुपर्छ, सिक्नुपर्छ। आज म डाक्टर विमल राईज्यूलाई म आज सलाम गर्न चाहन्छु। आज AKRS सिक्किमका उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँ तपाईँहरूलाई कतिजनालाई थाहा छ या छैन, आज उहाँको घरमा है जुठो परेको छ। उहाँको आफ्नै घरमा आफ्नो सन्तानको मृत्यु भएको छ। अब त्यसै हो भनेदेखि त उहाँले त्यो कुरा अगाडि ल्याउँदाखेरि कसैले काट्न सक्दैन। होइन, मेरो घरमा त यस्तो पर्यो, म त जानु पर्यो भन्दाखेरि कसैले पनि नाइ भन्न सक्दैन। मैले पनि सोचेको थिएँ कि आज यो कार्यक्रममा सायदै विमल राई सर चाहिँ हुनुहुन्न होला, डाक्टर विमल राईज्यू हुनुहुन्न होला, किनभने उहाँ आफ्नै घरभित्र है उहाँको आफ्नो सन्तानको मृत्यु भएको छ भने अवश्य पनि हुनुहुन्न, उहाँ जानुपर्छ। तर आज उहाँ एउटा समुदायको है अखिल किराँत राई सङ्घ सिक्किमको अध्यक्षको नातामा उहाँले आफ्नो सन्तानको मृत्यु भए तापनि उहाँले छोडेर आज यो कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्छ। यो उहाँको ठुलो योगदान, उहाँको ठुलो सेक्रिफाइस, किनभने उहाँ एउटा उदाहरण उहाँले पेश गर्नुभएको छ भनेदेखि हाम्रो जति पनि पढालेखा भाइ बहिनीहरू छ, जति पनि एजुकेटेड भाइ बहिनीहरू छ, हाम्रो विशेष गरेर राई समुदायका भाइ बहिनीहरू छ, उहाँले आफ्नो परम्परालाई, आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो संस्कृतिलाई बचाउनको निम्ति, त्यो ब्याटनलाई पक्रिनको निम्ति तपाईँहरू अगाडि आउनुपर्छ, अगाडि आउनुपर्छ। हामीले खालि अगाडिको पिता पुर्खाको, हामीभन्दा सिनियरको मात्र आशा गर्नु भएन। झन् त्यसलाई कसरी बढाएर लाने, झन् त्यसलाई कसरी विकास गरेर लाने भन्ने कुरा सोच्नुपर्छ। म आज एउटा कुरा चाहिँ, यही कुरा म विशेष गरेर युवा जमातलाई म आह्वान गर्न चाहन्छु। पहिला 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 पिता पुर्खाको समयमा कस्तो समय थियो होला, जति बेला केही पनि साधन थिएन, उसकोमा केही फेसिलिटी थिएन, केही खालको सुविधा पनि थिएन, तर त्यति बेला पनि उहाँहरू हरेक दुःख गरेर उहाँहरूले डोनेसन चन्दा उठाएर एकाअर्कामा सल्लाह गरेर उहाँहरूले यो परम्परालाई, यो सकेवा, उँधौली, उभौलीलाई यहाँसम्म ल्याइपुर्याए भनेदेखि यसलाई अझै मजबुत बनाउनको निम्ति हाम्रो युवा जमातको हात दह्रो हुनुपर्छ, तपाईँहरू आउनुपर्छ, एक भएर आउनुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि सकेवा र हामीले सिक्किममा मनाउने हरेक पर्व हाम्रो एकता, सकेवा होस् या सबै समुदायको हाम्रो पर्व होस्, हाम्रो एकताको प्रतीक हो। साम्प्रदायिक सद्भावना र परम्परा सम्मानको ज्वलन्त प्रमाण हो। एकता भनेको भिन्नता नहुनु होइन। एकता भनेको त भिन्नतालाई सहज स्वीकार गर्न सक्ने हिम्मत हो। सिक्किमको शक्ति हाम्रो विविधतामा अडिएको छ र हरेक समुदायको संस्कृति, भाषा, वेशभूषा, खानपिन, रीतिरिवाज साथै विविध परम्पराको धागोले बुनिएको रङ्गीन राज्य हो हाम्रो सिक्किम। आज सिक्किमलाई कुन कुन प्रकारले अरूले हेर्ने गर्छ? साम्प्रदायिक सद्भावनाको एउटा नमुनाको राज्य, जहाँनिर भोटिया, लेप्चा, अनि भोटिया, लेप्चा, नेपाली अनि पुराना व्यापारीहरू यहाँ नङ मासु झैँ मिलेर बसेको छ। यहाँ कुनै पनि जातीय दङ्गा हुँदैन। यहाँनिर एउटालाई पर्दाखेरि अर्को अर्को जाति उभिन्छ। आज हाम्रो नेपाली समुदायको दसैँ तिहारमा आज भोटे लेप्चा आएर उहाँहरू देउसी खेल्छन्, अनि हामी पनि भोटे लेप्चाको घरमा गएर देउसी खेल्छन् भनेदेखि लोसुङ नामसुङमा पनि हामी नेपालीहरू गएर उहाँहरूसँग हामी साथमा साथ मिलाएर हामी उहाँहरूसँग हर्ष उल्लासको है हामी खेल खेल्छौँ भनेदेखि सिक्किम त्यस्तो राज्य हो। सिक्किम भारतको एउटा नमुनाको राज्य हो, जहाँनिर साम्प्रदायिक सद्भावना छ, एकता छ। हामी सबै जातिहरू भोटे, लेप्चा, नेपाली अनि व्यापारी हामी नङ मासु झैँ मिलेर बसेको छौँ। कुनै पनि भोटेलाई अन्याय हुँदाखेरि यहाँ नेपाली अनि लेप्चा खडा हुन्छन्, अनि नेपालीलाई अन्याय हुँदाखेरि भोटे अनि लेप्चा खडा हुन्छन्, अनि लेप्चालाई अन्याय हुँदाखेरि भोटिया अनि नेपाली खडा भएर यहाँ आवाज उठाउँछन्। यो हाम्रो एकताको उदाहरण हो। अनि यो उदाहरणलाई हामी सबैजनाले जहिले पनि कायम राख्नुपर्छ। यो हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो, यो हाम्रो धर्म पनि हो। सिक्किम जुन प्रकारले आज हामी मिलेर बसेका छौँ, हामी जात जातमा मिलेर बसेका छौँ। अनि आज नेपाली समुदायभित्र पनि हेर्नु पर्यो भनेदेखि आज विभिन्न है जात जातिका सङ्गठन छ, तर आज हामी एक भएर, हामी नङ मासु झैँ मिलेर हामी सिक्किमे भएर बाँचेका छौँ। अनि हामी सिक्किमे भएर बाँच्नु नै हामी सबैजनाको है तपाईँको हाम्रो निम्ति ठुलो उदाहरण पनि हो, अनि हाम्रो निम्ति ठुलो एकताको प्रतीक पनि हो, अनि हाम्रो सिक्किमको निम्ति ठुलो है फाइदाको कुरा पनि हो। यदि हामी सिक्किमेहरू विभाजन भयो भनेदेखि अनि हामीहरू एकाअर्कामा टुक्रियो भनेदेखि अरूले फाइदा उठाउँछ, अरूले फाइदा उठाउँछ। त्यसले गर्दाखेरि हामी जहिले पनि एकताको सूत्रमा मिलेर बस्नुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज हाम्रो सिक्किम बलियो छ, किनभनेदेखि सिक्किममा समुदायहरूले शङ्का होइन विश्वास चुनेका छन्। हामीले कसैलाई शङ्का गर्दैनौँ। भोटिएले नेपालीलाई शङ्का गर्दैन, नेपालीले भोटे लेप्चालाई शङ्का गर्दैन। त्यसैले गर्दा हामीले जहिले पनि विश्वासलाई चुनेका छौँ, हामी एकाअर्कामा विश्वास गरेका छौँ। भोटियाको फ्यामिलीबाट नेपालीमा बिहा हुन्छ, नेपालीको फ्यामिलीबाट भोटिया अनि लेप्चामा पनि बिहा हुन्छ। यो हाम्रो साम्प्रदायिक सद्भावनाको एउटा उदाहरण हो। अनि हामीले जहिले पनि सद्भावना रोजेका छौँ, हामीले जहिले पनि विश्वासलाई रोजेको छौँ। र आज साँच्चै नै आज यस सकेवा पर्व उधौलीमा मैले कुरा गर्नु पर्यो भनेदेखि सिक्किमको शान्ति र उन्नतिमा विशेष गरेर राई समुदायको अतुलनीय योगदानको चर्चा र कदर गर्नका लागि सकेवा भन्दा उत्कृष्ट पर्व यहाँ अरू कोही पनि छैन। त्यसैले गर्दाखेरि आज राई समुदायले सिक्किमको लोकसेवामा, कृषिमा, कलामा, संस्कृतिमा, राजनीति र हरेक क्षेत्रमा पुर्याएको योगदानले हाम्रो समाजलाई केवल समृद्ध मात्र बनाएको छैन, सिक्किमको प्रगतिको इन्जिनलाई नै निरन्तर ऊर्जा दिइरहेको छ। सकेवाको यस पावन अवसरमा म सम्पूर्ण सिक्किमेली जनताको पक्षबाट राई समुदायप्रति गहिरो कृतज्ञता व्यक्त गर्न चाहन्छु र सिक्किमप्रतिको तपाईँहरूको अमूल्य योगदानको उच्च सम्मान पनि म गर्न चाहन्छु। आज राई समुदायको तर्फबाट सिक्किमले आज 2025को 16 मेदेखि लिएर 2026को 16 मेसम्म हामी 50 वर्ष पुगेको स्वर्ण जयन्ती हामी मनाउँदैछौँ। र सिक्किमले भारतको 22औँ राज्य भएको 50 वर्ष पुग्यो, भनौँ हाफ सेन्चुरी क्रस गर्यो। आज यहाँ सिक्किमलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति हाम्रो राई समुदायको ठुलो योगदान छ, योगदान छ। विभिन्न क्षेत्रमा उहाँहरूको योगदान छ। लोक सेवामा होस्, कृषिमा होस्, कलामा होस्, संस्कृतिमा होस्, राजनीतिमा होस्, विभिन्न खेलकुदको क्षेत्रमा होस् कि यानि कुनै पनि संस्कृतिको क्षेत्रमा उहाँहरूको हर क्षेत्रमा उहाँहरूको योगदान छ। त्यसैले गर्दा आज यो सकेवा पर्वमा उहाँहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि सिक्किमे जनताको तर्फबाट धन्यवाद पनि म टक्राउन चाहन्छु। आज म अखिल किराँत राई सङ्घ सिक्किमका सम्पूर्ण राई सांस्कृतिक संस्थाहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। राई समुदायको अमूल्य विरासत, पवित्र मुन्दुम, जीवन्त सिलिनाच, भाषा र यस पर्वका गहन अनुष्ठानहरूको संरक्षणप्रति तपाईँहरूको अतुलनीय योगदानको जति नै प्रशंसा गरे पनि यहाँ कम नै हुन्छ। तपाईँहरूले जुन प्रकारले तपाईँहरूको नाच गान सिलीहरूलाई जुन प्रकारले संरक्षण गरे, जुन प्रगति गरेको छ, आज त्यसको प्रशंसा आज सिक्किमभरि मात्रै नभएर आज देशभरि पनि छ अनि विश्वभरि पनि छ। मुख्यमन्त्री पदको जिम्मेवारी सम्हालेपछि यानि तपाईँहरूको आशीर्वादमा 2019मा म मुख्यमन्त्री बनेपछि मैले हरेक वर्ष सकेवा समारोहमा आफ्नो उपस्थिति जनाएको छु, तपाईँहरूलाई थाहा छ। अनि यसपालि म क्षमा चाहन्छु, तपाईँहरूको खासै सकेवा उधौली पर्व 23 तारिक नोभेम्बरमा परेको थियो, 23 तारिक नोभेम्बरमा परेको थियो। तर अघिबाटै हाम्रो माननीय राज्यपाल महोदयको कार्यक्रमको कारणले गर्दा हामी 22 तारिकको दिनको कार्यक्रम, 22 नोभेम्बरको कार्यक्रमले गर्दाखेरि हामी 21 तारिक नै जानुपर्ने भयो। अनि 22 तारिक राजस्थानमा कार्यक्रम, अब 23 नै तारिक फर्किनु मिलेन, फेरि 23 तारिक नै फेरि यसरी हामीले जम्मै सामूहिक राज्य स्तरीय सकेवा पर्व मनायो भनेदेखि फेरि तपाईँले घरमा कसरी मनाउने त? आफ्नो आफ्नो घरमा पारम्परिक है तपाईँहरूले कसरी चाहिँ जान्ने, परम्परालाई कसरी संरक्षण गर्ने, त्यो पनि 23 तारिक हुँदैन। त्यसपछि म धेरै व्यस्त भएकोले गर्दाखेरि आज मात्रै करिब करिब एक महिनाभित्र, किनभने आज सकेवाको पर्वको चलन पनि छ, परम्परा पनि छ, 23 तारिकदेखि सुरु भएर एक महिनासम्म, अब 23 तारिक डिसेम्बरसम्म यो सकेवा पर्व तपाईँले मनाउनु सक्नुहुन्छ।
त्यसले गर्दा हामी एक महिनाभित्रमा हामीले यो पर्व हामी मनाउँदैछौँ एउटा है राज्य स्तर रूपमा, ताकि सबै एकताको प्रतीकमा सबै सबै जातीय समूहलाई पनि निम्तो दिएर तपाईँले मनाउनु हुँदैछ। र हामीले सही समयमा सायद गर्नु नसकेन होला यसपालि, हाम्रो अघिबाटै तय भएको थियो। र हाम्रो AKRS सिक्किमका सम्पूर्ण हाम्रो अति आदरणीय उहाँहरूका है तपाईँको सदस्यहरू आउनुभएको थियो मेरोमा। र मैले भने 22 तारिक म मेरो आफ्नो हाम्रो कार्यक्रम छ र म सँगसँगै सबैजना हाम्रो टोटल क्याबिनेट मिनिस्टर अनि सबै विधायकहरू, सबै अफिसियलहरू नै जानु परेकोले गर्दाखेरि हामीले फेरि यो कार्यक्रमलाई आज सार्नु पर्यो 13 तारिक। र यसले गर्दा म विशेष गरी यति अलिकति केही ढिलो भएकोमा म तपाईँहरूलाई है क्षमा पनि, तपाईँहरूप्रति म क्षमा पनि है चाहन्छु। अनि विशेष गरेर मैले प्रत्येक सखुवा पर्वमा म स्वयं नै उपस्थित भएर, मेरो परिवार सँगसँगै उपस्थित भएर तपाईँहरूसँग हामी एक हौँ, हामी पनि तपाईँहरूको साथमा छौँ भनेर हामीले आएको छौँ भनेदेखि आउने सालमा पनि हामीले भव्यताको साथमा हामीले मनाउनुपर्छ। र आज जति पनि उपस्थित युवा भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ, यो हामी सबैको चाड हो, तपाईँहरूको चाड हो। यसलाई मजबुत बनाउनको निम्ति युवा भाइहरू, भाइ बहिनीहरू अघि आउनुपर्छ, अघि आउनुपर्छ। आज 21औँ शताब्दी भनेको चाहिँ युवाहरूको युग हो, इन्टरनेटको जमाना हो, इन्स्टाग्रामको जमाना हो, गुगल्सको जमाना हो। अनि हामीले मोबाइलमा नै, गोजीमा नै हामी संसारलाई बोकेर हिँड्छौँ भनेदेखि हामीले साथ दिनको निम्ति, हाम्रा बुजुर्गहरूलाई साथ दिनको निम्ति, हाम्रा पिता पुर्खाहरूको विरासतलाई बचाउनको निम्ति तपाईँहरू युवा जमात चाहिँ अगाडि आउनुपर्छ। हरेक समुदायको युवा जमातहरू आयो भनेदेखि त्यसै नै फल्छ अनि फुल्छ पनि, फुल्छ पनि अनि फल्छ पनि। यो पक्का हो, यो संस्था पक्का पनि। त्यहाँनिर साँच्चै एउटा जोस आउँछ। यो होइन कि अहिले जोस छैन भनेको होइन, तर हम हैसे हुन्छ। उहाँहरूलाई साथ दिनुपर्छ। हाम्रो जति पनि सिनियरहरूलाई तपाईँहरूले साथ दिनुपर्छ भन्ने म तपाईँहरूलाई म भन्न चाहन्छु। अनि हामीले सरकार आएपछि जति पनि कुरा हामीले यो गर्यो, त्यो गर्यो भन्ने कुरा होइन, तर पनि जो चाहिँदो हुनुपर्ने है, तपाईँहरूको संस्थाबाट जति पनि माग गरेको कुराहरूलाई हामीले 5 वर्षभित्रमा काम गरेका छौँ, काम गरेका छौँ। किनभने तपाईँहरूको विकास, तपाईँहरूको भाषाको संरक्षण सिक्किमेको भाषाको संरक्षण हो, तपाईँहरूको वेशभूषाको संरक्षण सिक्किमेको वेशभूषाको संरक्षण हो, तपाईँहरूको संस्कृतिको संरक्षण हाम्रो संरक्षण, तपाईँहरूको परम्पराको संरक्षण हाम्रो सिक्किमेको संरक्षण हो, तपाईँहरूको चाडपर्वको संरक्षण तब हाम्रो पनि चाडपर्वको संरक्षण हो, हामी सबैको संरक्षण हो। त्यसैले गर्दाखेरि हामीले जति पनि है कति थाँतीमा रहेका कामहरू त्यसलाई हामीले पुरा गर्ने काम गऱ्यौँ, अनि नयाँ निर्माण गर्ने काम पनि गऱ्यौँ र अझै हामी बनाउने काम, ताकि हामी तपाईँहरूको इतिहासलाई बचाउने काम अनि तपाईँहरूको निम्ति गर्ने कामहरू पनि हामीले गर्नेछौँ।